मान्छेलाई त्यो जसले उसले जसलाई ढाँटे पनि राति सुत्ने बेलामा त आफूले गरेर भाषण जति गरे पनि राति सुत्ने बेलामा थाहा भइहाल्छ। एक्लै बसेको बेलामा घात उसले गरे हो थाहा भइहाल्छ। त्यो मन त कति भत भत पोल्छ होला ढाँटेको कुराले त। पार्टीभित्रको यी कुराहरूका सन्दर्भमा उपयुक्त समयको बेलामा हामी छलफल गरौँला। अहिले पार्टीभित्रका कुराहरू मिलाउँ। यत्रो साथीहरूले, यत्रो युवा साथी प्रवीणजी हुनुहुन्छ, राजजी हुनुहुन्छ, गङ्गाजी हुनुहुन्छ, एक से एक साथीहरूले मौका पाउनु भएको छ। गाउँपालिका नेतृत्व गर्नुभएको छ, नगरपालिका नेतृत्व गर्नुभएको छ, वडा नेतृत्व गर्नुभएको छ, प्रदेशमा हुनुहुन्छ रेखाजी हुनुहुन्छ, यहाँबाट कुसुमजी, यहाँ यहीको माइती यहाँ भएको साथी अहिले माथि रुकुम पूर्व पनि प्रतिनिधित्व गर्नुहुन्छ, यहाँको प्रतिनिधित्व गर्नुहुन्छ। अर्जुन दाई यहाँभित्र अहिले पनि तपाईँहरूका निम्ति उहाँ संविधान सभाको सदस्य सांसद जत्तिकै रूपमा काम गरिराख्नु भएको छ। नयाँ पुस्ताको विद्वानजी आउनुभएको छ। एक से एक साथीहरू हुनुहुन्छ यहाँ, बाजी सबै साथीहरू यहाँभित्र हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ। सबैजनाको बिचमा एउटा एकता कायम गरेर यहाँभित्रको जनताले सबैभन्दा बढी माया गरेको पार्टी काङ्ग्रेसै हो। माथि मिलाउने काम हामी गर्छौँ, तल मिलाउने काम तपाईँहरूले गर्नुपर्छ। साथीभाइका थुप्रै कामहरू छन्, त्यसको जिम्मा पनि लिनुपर्छ। मलाई अघि हाम्रो साथी गिरिराज दाईले, यहाँ माथि डम्बर दाईले स्वास्थ्य चौकीको बारेमा, दिदीले पनि स्वास्थ्य चौकीको बारेमा भन्नुभयो। म स्वास्थ्य मन्त्री भएको बेलामा यहाँ बन्न सुरु भएको स्वास्थ्य चौकी अपूर्ण रहेको कुरा भन्नुभएको छ। म यहाँ बस्दा बस्दै मैले काठमाडौँमा स्वास्थ्य मन्त्रीजीलाई कुराकानी गरिसकेँ। म जान साथ त्यसको फलोअप गर्छु। यसलाई तुरुन्त यसलाई सक्ने काम, स्वास्थ्य बिमाको कुरा उठेको छ, त्यसको काम, नापी कार्यालयको कुरा उठेको छ। यहाँ अघि बाटोमा आउँदै गर्दा प्रवीणजी र म कुराकानी गर्दै आएका छौँ। यहाँ केही ठाउँमा लिफ्ट सिँचाइ गर्ने कुरा छ। बाटोमा आउँदा आउँदै नै हामीले सम्बन्धित अड्डाका हाकिमहरूसँग कुराकानी गरिसक्यौँ। अहिले हामी जिम्मेवारीमा छौँ। तपाईँहरूको यो ठाउँको केही कारणले गर्दा यो दक्षिणी भेग पछाडि पनि परेको छ। मैले यो ठाउँमा आउँदै गर्दा तपाईँहरूको कुरा सुनेर पनि आज धेरै कुराहरू यहाँ टिपेको छु, बसेको छु, मनन गरेको छु। मेरो टिमको साथीहरू आउनुभएको छ। यहाँ बस्दा बस्दै कति काम लगाइसकेको छु, कति काम यहाँ साथीहरूले फलो गर्नुहुन्छ, यहाँबाट गएपछि गर्छु। यहाँको स्वास्थ्यको काम, यहाँको शिक्षाको काम, यहाँको केही बाटो, यी साथीहरूले मलाई ज्ञापन पत्र दिनुभएको छ, 5-6 किलोमिटर बाटोको काम पनि बाँकी रहेछ। यी कामहरूको सन्दर्भमा मैले सकेसम्म, मैले भ्याएसम्म, मैले जे जति कुरा जुटाउन सक्छु मैले गर्छु। मैले गर्छु भनेको म तपाईँको प्रतिनिधि भएर गर्ने हो, तपाईँको यहीँको नेता साथीहरूकै ताकत बलले गर्ने हो। हामी मिलेर यसमा गर्छौँ। यी कामहरू परिणाम पनि दिन्छु। म खालि पार्टीको साथीहरूलाई अन्त्यमा घर जाने बेलामा तपाईँहरूसँग म विनित भएर आग्रह गर्छु, बिहानदेखि बेलुकासम्म उठेपछि सामाजिक सञ्जाल हेऱ्यो। एउटा सामाजिक सञ्जाल भने कस्तो हुन्छ भने तपाईँले गाली गरेको हेर्नुभयो भने त्यो सामाजिक सञ्जालको विज्ञानले के भन्छ भने यो मान्छेलाई गाली गरेको मन पर्दो रहेछ भन्छ। त्यो बनेकै त्यसरी हुन्छ। तपाईँले हेर्नु साथ तपाईँलाई भोलिपल्ट उसले गाली गरेको पठाइन्छ, पर्सिपल्ट गाली गरेको पठाइन्छ। अनि तपाईँलाई के लाग्छ भने ओहो जताततै काङ्ग्रेसले त गाली मात्र खाइरहेको छ भन्ने लाग्छ। यसको एल्गोरिदम पनि त्यस्तै हुन्छ, बनाएकै त्यस्तै हो। तपाईँले यदि दोहोरी हेर्नुभयो र दोहोरी मात्र तपाईँ टिकटकमा हेर्न थाल्नुभयो भने तपाईँलाई दोहोरी मात्र पठाइन्छ, किन उसले थाहा पाउँछ कि तपाईँ दोहोरी मन पराउने मान्छे हो। अब तपाईँ बिहानदेखि बेलुकासम्म गाली गरेको गाली गरेको मात्र हेर्नु तपाईँलाई के लाग्छ? ए जताततै मान्छेलाई एउटालाई गुड लक भन्ने, अर्कोलाई ब्याड लक भन्ने मात्र छ भन्ने लाग्छ तपाईँलाई। अनि तपाईँ पनि आत्तिनुहुन्छ। मेरो खालि यति मात्रै कुरा हो, हामी गलत कुराको न हामीले प्रचार गर्नु पनि छैन, भन्नु पनि छैन, कसैलाई मिथ्या आरोप लगाउनु पनि छैन, तर सत्यको पक्षमा त उभिने हो नि। सत्यको पक्षमा नउभिने, सत्यको पक्षमा उभिने कुरा डराउने। म त हिजो राजाको शासन भएको बेलामा होस् कि माओवादीको शासन भएको बेलामा होस्, प्रचण्ड सर्वाधिक शक्तिशाली हुँदै गर्दा होस् कि केपी ओली सर्वाधिक शक्तिशाली हुँदै गर्दा होस् कि राजा ज्ञानेन्द्र सर्वाधिक शक्तिशाली हुँदै गर्दा होस्, शक्तिमा भएकोले गल्ती गर्दै गर्दा त्यो गलतका विरुद्धमा उभिएको हो, पार्टीभित्र पनि उभिएको, त्यो के को आधारमा उभिएको? मैले बीपी कोइरालाको पार्टीको कार्यकर्ता भएर सिकेको कुरा त्यही होस्, नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनै पर्दैन, तर आफू सकियो भने पनि सत्यको पक्षमा उभिनु, धेरै हिसाब किताब नगर्नु। काङ्ग्रेसको कार्यकर्ताको क्यारेक्टरै हुनुपर्छ, चाहे मञ्चमा बस्ने होस् चाहे हामी तल बस्ने होस्, हाम्रो स्वभावै यही हुनुपर्छ। हाम्रो धर्म हामी समाजको लागि, सरकारमा बस्ने, सरकारमा जाने, सरकारमा नजाने गौण कुरा हेर्नुहोस्। अहिले हामी सरकारमा छौँ, सरकारमा भएको त्यो शक्तिको सदुपयोग गर्न चाहन्छौँ, त्यसबाट हामी परिणाम दिन चाहन्छौँ। सरकारमा बस्ने, सरकारमा जानको लागि मात्र होइन, काम गर्न चाहन्छौँ। यो बेलामा यतिखेर यति धेरै नेपाली युवाहरूलाई रोजगारीको अवसर दिनुपर्ने बेलामा काम गर्न चाहन्छु। विद्यालय शिक्षा अघि भर्खर शिक्षक सङ्घका साथीहरूले आएर ज्ञापन पत्र दिनुभएको छ। अहिले हामी संसदमा नयाँ ढङ्गले काम गर्न खोजिरहेका छौँ। हाम्रो कोसिस छ चैत महिनाभित्रमा तपाईँहरूको शिक्षाको विधेयक टुङ्ग्याउने हाम्रो कोसिस छ। हामी शिक्षकहरूलाई खुसी बनाएर विद्यार्थीको जीवनमा शिक्षकले पार्ने परिणाम अझै राम्रो होस् भन्ने चाहन्छौँ। 1 लाख रुपियाँको स्वास्थ्य बिमा गरेको कुरालाई अहिलेको नयाँ स्वास्थ्य मन्त्रीले म 5 लाख पुर्याउँछु भनेर कोसिस गरिराख्नु भएको छ। हामी उसलाई मद्दत गर्न चाहन्छौँ।
किनकि हामी चाहन्छौँ कि कोही पनि नेपालीले घर खेत बेच्नु नपरोस् उपचार गर्नका निम्ति, कोही नेपालीले बेच्नु नपरोस्।
तपाईँ चाँडै गर्नु,
राष्ट्रपतिले जस्तो उपचार प्राप्त गर्छन्, मन्त्रीले जे गर्छन्, प्रधानमन्त्रीले जे गर्छन्, त्यस्तै उपचार यो गाउँमा बस्ने एउटा नेपालीले पनि प्राप्त गर्ने अवस्था बनोस्, त्यो गर्न चाहन्छु, त्यो बनाउन चाहन्छु।
गर्नुपर्छ।
यो 10 वर्ष यी कामहरूमा सदुपयोग गर्ने हो। त्यसले पालिकाले पालिकामा काम गर्ने, वडाले वडामा काम गर्ने, हामीले माथि काम गर्ने, यो समयको सदुपयोग गर्ने, अवसरको सदुपयोग गर्ने। देशभरि नेपालमा केही हुँदैछ, नेपाल बन्दैछ, नेपाल भत्क्यो बिग्रियो सकियो होइन, नेपाल बन्दैछ, हामी बनाउँछौँ। अब काङ्ग्रेसको नारा हुनुपर्छ, हामी सक्छौँ, हामी सक्छौँ, हामी गर्छौँ। गनगन गर्ने होइन, भाग्ने होइन, जिम्मा लिने हो। हामी सक्छौँ, नेपाली तन्नेरीहरूलाई नेपालमा रोजगारीको अवसर सृजना गर्न सक्छौँ। हामी सक्छौँ, नेपालीहरूलाई रोग लागेका नेपालीलाई घर खेत बेच्नु नपर्ने गरिकन उपचार गराउन सक्छौँ। हामी सक्छौँ, नेपालीहरूलाई नेपालभित्रै बस्न सक्छु भन्ने त्यो स्थिति, सुरक्षाको स्थिति निर्माण गर्न सक्छौँ। हामी सक्छौँ, हामी गर्छौँ भन्ने यो अवस्था निर्माण गर्ने गरिकन देशभरिको काङ्ग्रेसले यो आत्मविश्वास राखेर काम गर्नुपर्नेछ। म यही आज पर्वतको यो ठुलो सम्मेलनमा तपाईँहरूले मलाई बोलाउनु भयो, यत्रो साथीहरू आउनुभएको छ, म यही विश्वासको साथ फर्कन्छु। तपाईँहरू यो कार्यक्रमबाट यसलाई कार्यक्रम भयो, आयौँ, हामी बस्यौँ, सभा भयो भनेर होइन। म तपाईँहरूलाई आग्रह गर्छु, मेरो खास गरिकन मेरो अग्रजहरूलाई मेरो आग्रह छ, तपाईँहरूले हुर्काएका हेर्नुहोस्, म त केटाकेटी हुँ, तपाईँहरू थुप्रैको अगाडि, म त 48 सालमा एसएलसी दिएको मान्छे, यहाँ तपाईँहरू कोही 36 सालको कुरा गर्ने मान्छे हुनुहुन्छ, कोही यहाँ 30 सालको कुरा गर्ने मान्छे हुनुहुन्छ। हाम्रो यो पुस्ता तपाईँहरूले सिकाएका मानिसहरू हामी, तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, भर गर्नुभएको छ, हामी सम्हाल्छौँ काङ्ग्रेसलाई, तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूले मार्गदर्शन दिनुभएको छ। तर तपाईँहरूसँग पनि अनुरोध छ, तपाईँहरूले घरमा बसेर सबै बिग्रियो भत्कियो भनिदियो भने म के मैले बुझेको छु भने तपाईँ हो सबैभन्दा महत्त्वपूर्ण कुरा। म केटा यहाँ काङ्ग्रेसमा युवाहरू आएन भन्नुहुन्छ, म युवा भन्दिनँ, काङ्ग्रेसको बुढाहरू पहिला ठिक हुनु पर्यो। घरमा बसेको छ, बिहानदेखि बेलुकासम्म आफ्नै हजुरबालाई हेरेको छ, हजुरबा 30 वर्ष पार्टीमा लागेको छ, यस्ता पार्टी भएन, यो लागेर के भयो, नेता पनि खत्तम, यो पनि खत्तम भनेपछि नाति आउँछ काङ्ग्रेसमा। बाजेले घरमा के भन्नुभएको छ? म काङ्ग्रेसमा किन आएको? मेरो बाहरू सोलुखुम्बुबाट आउनुभएको, सोलुबाट बसाइ मेरो बा, मेरो हजुरबा सेनामा हुनुहुन्थ्यो। क्याप्टेन योगीबहादुर थापालाई त्यो बेलामा जेल अड्डासार गर्दै गर्दाखेरि मेरो हजुरबा सेनामा भएको, मेरो हजुरबाहरू पनि दोष लागेर जेल पर्नुभयो। मेरो अरू बाँकी रहेका काका हजुरबाहरू काठमाडौँ आउनुहुन्थ्यो। मेरो बा पेसाले इन्जिनियर भएकोले काठमाडौँमा हाम्रो बास थियो, सबै बसाइ काठमाडौँमा पहाडका मान्छेको हाम्रो घरमा हुन्थ्यो। हाम्रो बाहरूले के भन्नुहुन्थ्यो भने सबै काङ्ग्रेस हुन्, असाध्यै राम्रो मान्छे हुन् भन्नुहुन्थ्यो। हाम्रो हजुरबा सेनामा भए पनि काङ्ग्रेसलाई मद्दत गरेको भन्नुहुन्थ्यो। मेरो पहाडका हजुरबाहरू सबै बिपीसँग हिँडेको भन्नुहुन्थ्यो। आहा, हामीलाई कति राम्रो लाग्थ्यो। अनि म नेवीसँग हुनुभन्दा पहिला बाल काङ्ग्रेस भयो कि नेवीसँग ठाउँ धेरै मान्छे भयो भनेर हामीलाई बाल काङ्ग्रेस बनायो।
तुलसी सर, हेलो,
हजुरबाले काङ्ग्रेस बनाएको मान्छे हामी।
हजुर
अहिले हाम्रो हजुरबाहरू सबैजना घरमा बसेको छ, बेलुका बिहान बेलुका फेसबुक हेरेको छ, युट्युब हेरेको छ, आफ्नै नेतालाई गाली गरेको छ, बिहानदेखि बेलुकासम्म बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो, सक्यो सक्यो, खाए खाए, डुबाए डुबाए भनेको छ।
हजुर सर, हजुर म पर्वत छु सर, एकैछिनमा कल गर्छु, म कार्यक्रममा छु।
अनि छेउमा बस्ने नाति नातिनाको भागा भएको छ। बाहरू हजुरबाहरू ठिक ठाउँमा आउने अवस्था हामीले बनाउन सक्यौँ, नाति नातिना आफै सोलिएर आउँछन्। यहाँ अलिकति हामीले काम गर्नुपर्ने छ। पर्वत जस्तो ठाउँ, यति धेरै मेहनत गरेको ठाउँ छ, यति धेरै यो काङ्ग्रेसको यस्तो पवित्र ठाउँमा आएर मैले तपाईँहरूले कुराहरू भन्न पाएँ। म फेरि एकपल्ट आदरका साथ तपाईँहरूले गर्नुभएको दुःख यी सबै कुराको लागि हृदयबाट सम्मान प्रकट गर्दै यो ठाउँको सङ्गठन अझै मजबुत हुँदै जान्छ भन्ने विश्वास राख्दै प्रवीणजी लगायतका साथीहरूलाई यति माया गरेर यहाँसम्म ल्याउनु भयो, यसका निम्ति सबै पार्टीका साथी हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।